यहाँ तपाईँहरूको रिडर्स मिटमा आउन पाइयो। यसको चौथो श्रृङ्खलामा आइपुग्दाखेरि म आफूलाई खुसी ठानेको छु र यस धेरैजना व्यक्तित्वहरू आउनुभएको छ, अग्रजहरू पनि आउनुभएको छ। उहाँहरू सबैलाई मेरो हार्दिक सम्मान र नमस्कार छ। मेरो बाल्यकालको मेरो व्यक्तिगत जीवनको बारेमा त धेरै चाखलाग्दो कुरा मैले जो मान्छेलाई सुनाउनै पर्छ त्यस्तो खास धेरै कुरा नहोला, तैपनि म पाँचथरमा जन्मेँ, यासोक भन्ने ठाउँ छ, त्यहाँ म जन्मेँ। आमाको मावलोमा जन्मेको हो। र मेरो शिक्षा दीक्षा मैले कक्षा 1 इलामको एउटा स्कुलमा पढेँ, 2 देखि एसएलसीसम्म पाँचथरमा पढेँ, आइए र बिए मैले इलाममा पढेँ, अनि मास्टर्स मैले काठमाडौँमा आएर पढेको हो। र सानोमा पढ्ने वातावरण घरमा राम्रो खालको थियो, बुवाले धेरै किताबहरू जुटाउने लाइब्रेरी नै थियो घरमा। र हामी अलि सामान्य परिवार भए पनि तर शिक्षालाई लिएर अलिक प्राथमिकता थियो र त्यसको लाभ टन्नै मलाई भयो खासमा होइन। सानैमा कक्षा 1 को परीक्षा दिएर 2 मा जानु अगाडि नै साहित्य पढ्न पाउने खालको अवस्था थियो। अब बुझे पनि नबुझे पनि लैनसिङ बाङदेलको लङ्गडाको साथी, माइतीघर जस्तो किताबहरू त्यो बेलामै पढ्न पाउने, बसाइँ जस्तो लीलबहादुर छेत्रीको उपन्यासहरू, माधव घिमिरेका कविताहरू, अरू विभिन्न खालका चिजहरू चाहिँ सानोमै पढ्ने वातावरण मिल्यो। त्यस अर्थमा म हाम्रो समयको हिसाबले चाहिँ भाग्यमानी बुझ्न पर्छ। अहिले त बच्चाहरूलाई सानैमा धेरै कुरा उपलब्ध छ, त्यो बेला चाहिँ अब मेरै साथीहरूलाई उपलब्ध नहुँदा मलाई चाहिँ हुन्थ्यो।
कति राम्रो कुरा। अहिलेको बच्चा संस्कार घरैबाट सुरु हुन्छ भनेर कहीँ पढाएको थिएँ क्या मैले। त्यो बेलाको संस्कारले जुन बुवा टिचर हुँदै गर्दा किताबहरू आउँदै गर्दाको पिरियड र अहिलेको बच्चाहरूलाई हातमा मोबाइल दिएर खाना खुवाउनुपर्छ भनेपछि हामी चाहिँ जेनेरेसन कहाँबाट कहाँ पुग्यो। हजुरको त्यो बेलाको जेनेरेसन अहिलेको बच्चाहरू भोग्ने जेनेरेसनमा धेरै फरक भइसकेको छ होइन। अनि अघि मुस्कानजीले चाहिँ एउटा कविता के अरे गजल सुनाउनु भयो नि, त्यो प्रेमको गजल होइन।
हजुर,
त्यो पक्कै पनि स्कुलमा त प्रेम त अलिअलि त भयो होला केही न केही त हजुरको त्यस्तो केही अनुभव छ?
यो प्रश्न यो मुस्कानजीकै कारणले आयो भन्ने मलाई लाग्छ, किनभने उहाँले त्यो कविता र गजल नसुनाउनु भएको भए अझ एउटा प्रेम प्रस्ताव राख्दा पाँचवटा शेरमा पाँचैवटा प्रश्नहरू होइन, एउटा प्रस्तावको बदलामा पाँचवटा प्रश्नहरू, मैले आउनै पर्छ भन्ने के छ, मैले तिमीले गाएको गीत गाउनै पर्छ भन्ने के छ होइन, लगायत लगायत त्यो पाँच भन्ने के छ भने चाहिँ अब त्यो पाँचवटा त्यसको त सप्रसङ्ग व्याख्या गर्नुपर्ने हुन्छ के छ त होइन।
मैले मन पराउनै पर्छ भन्ने के छ?
तर राम्रो थियो, मुस्कानजीको मैले सुन्न पाएको थिइनँ कविता पनि, मलाई विशेष मैले उहाँलाई कम्प्लिमेन्ट पनि गरिसकेँ। र प्रेमको भावनाहरू अथवा प्रेमभित्र पनि प्रेमको कुरा कस्तो छ भने त्यहाँभित्र मान्छेको त्यो आफ्नोपनको खोजी होइन, र अर्कोको अस्तित्वको खोजी, अनि तिमीले मलाई स्वीकारेको हो कि होइन, अथवा तिमीले जसरी मलाई स्वीकारेको मैले तिमीले त्यसरी स्वीकार्नुपर्छ भन्ने के छ, रेसिप्रोकेट गर्नुपर्छ भन्ने के छ भनेको साँच्चै भन्दाखेरि प्रेमको खोजी गर्दाखेरि पनि हामी हाम्रै एक्जिस्टेन्सलाई खोजिरहेको हुन्छौँ खासमा। प्रेमलाई एज छुट्टै कुनै चिज खोजिरहेको हुँदैनौँ होइन। तिमीले मलाई राम्रो देखेर तिमीले मलाई प्रेम प्रस्ताव राखेको हो कि मेरो एक्जिस्टेन्सलाई तिमीले स्वीकार गरेको हो त, त्यो कुरा पहिले क्लियर भएर आऊ भने हो नि त, कुनै न कुनै रूपले होइन। त्यस्तो काण्डहरू हाम्रो पालामा खासै घट्न त अब होइन।
ठिक छ। त्यो बेला चाहिँ अहिले चाहिँ हुन त मुस्कानजीकै पालामा त चिठी पत्र थियो भने त अलिकति हजुरको पालामा पनि त चिठी पत्र लेखिन्थ्यो होला होइन। हजुरले जमानामा पहिलोपल्ट कहिले काहीँ प्रेम पत्र लेख्नु भएको छ?
मैले सुरुमा लेखेको प्रेम पत्र चाहिँ अरूकै लागि थियो, मतलब भनेको अरूको तर्फबाट अरूकै लागि होइन।
ए अरूको लागि लेखिदिनु भयो।
अनि म आफ्नै लागि पत्र लेख्ने बेलामा चाहिँ लगभग यो मेसेजहरू आइसकेको थियो,
ल भनेपछि बुझ्नु पऱ्यो के भने बसन्त दाईको लभ म्यारेज हो, बुझ्दा हुन्छ होइन हामीले।
जसरी बुझे पनि हुन्छ।
ल ठिक छ। यो चाहिँ किनभने जस्तो सानोमा चाहिँ त्यो लेखिने कुराहरू होइन, जस्तो हजुरको पालामा चाहिँ प्लस टूमा या एसएलसी हुँदै गर्दाको बेला चाहिँ त्यो कविताहरू भन्ने चलन, पहिलो कविता लेखेको हजुरले कुनै याद छ त? पहिला कविता या निबन्ध या केही?
कविताहरू मैले कहिले पहिलोचोटि लेखेँ भन्ने त थाहा छैन, तर पहिला पहिलोचोटि कवितै लेखियो होइन। र त्यो भनेको मलाई लाग्छ 7-8 कक्षा पढ्दा नै लेखियो जस्तो लाग्छ।
स्कुलमा कम्पिटिसनहरू गराउने ओर्ने हुन्थ्यो। तर कक्षा 9मा पढ्दा चाहिँ रोचक, 9 महिना 10मा पढ्दाखेरि चाहिँ एउटा रोचक कुरा भएको थियो। मेची त्यतिखेर यो अञ्चल थियो नि त, अहिले प्रदेशहरू छ होइन।
14 अञ्चल होला।
अनि मेची अञ्चल स्तरीय यो गजल कम्पिटिसन अनि कविता कम्पिटिसनहरू हुन्थ्यो। त्यतिखेर चाहिँ हामी प्राइजहरू जित्थ्यौँ, राम्रो भनेको ठुलोहरूसँगै लडेर, यो सिनियरहरूसँग लडेर अनि जित्थ्यौँ। हाम्रो कृष्ण धरावासी दाईहरू चिफ गेस्टहरू आउनुहुन्थ्यो प्रोग्राममा होइन। अनि त्यो वातावरण चाहिँ राम्रो थियो त्यतिखेर, हुन्थ्यो, लेखिन्थ्यो।
जे होस्, त्यो बेला चाहिँ म्याक्सिमम् पहिलाको जमाना मोबाइल नहुँदै गर्दाको अवस्थामा होइन, जस्तो टेक्नोलोजी डिभाइसभन्दा बाहिर हुँदै गर्दा त कविता कम्पिटिसन, अन्त निबन्ध प्रतियोगिता, वक्तृत्व कलाहरू धेरै हुन्थ्यो पहिला पहिला। अहिले त अब धेरै एडभान्समा छ। सो हाम्रो बच्चाहरू, हाम्रो साथीहरूले पनि कयौँ धेरै आफूले एक्सपोजर गरेको छ सोसियल मिडियाबाट पनि, त्यो एउटा अर्को छुट्टै पाटो छ। अनि जस्तो हजुर पाँच थरमा इलामको मान्छे पाँच थरमा जन्मिनु भयो, त्यसपछि काठमाडौँको यात्रा हुँदै गर्दा काठमाडौँमा जुन एउटा पत्रकार चाहिँ बन्छु पहिला सोच्नु भयो कि लेखक पहिला बन्छु सोच्नु भयो हजुर, दुईवटा मध्ये चाहिँ?
म लेखक बन्छु भन्ने चाहिँ सानोदेखि लाग्थ्यो। मैले कक्षा 9-10 पढ्दादेखि अलिअलि पत्रकारिता सोखले मैले गरेँ पनि। पाँच थरबाट पत्रिकाहरू निस्किन्थ्यो फिल्मबाट, त्यसको लागि रिपोर्टिङ गर्ने हेर्ने गर्थेँ, तर एकदमै प्यासनेट भएर गरेको होइन, त्यो सोखले एउटा एक्सपोजरको लागि त्यतिखेर गरियो। मैले इलाममा बस्दाखेरि पनि मैले यहाँ हाम्रो आदरणीय धर्म दाइ यहीँ हुनुहुन्छ, उहाँ इलामको अग्रज पत्रकार पनि हुनुहुन्छ, उहाँ लेखक हुनुहुन्छ, उहाँ नागरिक अगुवा हुनुहुन्छ। उहाँ बिपी कोइरालाको आत्मवृत्तान्तमा पनि उहाँको बारेमा लेखिएको छ, जो अघि यहाँ मञ्चमा हुनुहुन्थ्यो होइन। र उहाँ चाहिँ राजनीतिक आन्दोलनदेखि यो नागरिक सक्रियताको विभिन्न क्षेत्रमा हुनुहुन्छ। उहाँ चाहिँ सदरमुकाम भन्ने एउटा स्तम्भ लेख्नुहुन्थ्यो अखबारमा। मेरो बुवा उहाँको ठुलो पाठक हुनुहुन्थ्यो र उहाँले लेख्ने त्यो सदरमुकामलाई उहाँले मेरो बुवाले फोटोकपी गरेर उहाँ गाउँमा कति मान्छेलाई बाँडिदिनुहुन्थ्यो, धर्म गौतमले लेखेको पढ भनेर, यहीँ हुनुहुन्छ उहाँ होइन। अनि उहाँले काम गर्ने सूत्रधार भन्ने पत्रिका थियो, उहाँले लेख्नुहुन्थ्यो। उहाँको छोराहरू पत्रकारितामै हुनुहुन्छ, नेमिस गौतमजीहरू, मनिष गौतमले पनि काठमाडौँ पोस्टमा लामो समय गर्नुभयो। उहाँहरू मतलब इलाममा त्यो वातावरण थियो र त्यहाँ आँखा साप्ताहिक निस्किन्थ्यो, अरू विभिन्न निस्किन्थ्यो। पछि इलामे एफएम सुरु भयो, त्यहाँ मैले पहिलो आरजेको रूपमा मैले काम गर्ने मौका पाएँ। त्यसो हुनाले मिडियामा म पहिलेदेखि नै थिएँ, तर त्यसमा एकदम डिटर्माइन भएर अब म मिडिया गर्छु भनेर चाहिँ म 67 सालदेखि मात्रै लागेको म चाहिँ, नत्र चाहिँ लेख्ने उठ्ने चाहिँ चलिरहेको थियो। त्यस पछाडि 67देखि चाहिँ मेरो फुल टाइम र अनवरत यसैमा म समर्पित हुन्छु भनेर म लागेको।
ए त्यही त, पहिला लेखकै बन्छु सोच्दै गर्दा पनि बिस्तारै पछि पत्रकारितातिर लाग्नुभयो होइन?
पत्रकारिता हाम्रो नेपालमा पनि र संसारमा पनि धेरै लेखकहरूको के देखिन्छ भन्दाखेरि धेरै लेखकहरू चाहिँ कि एकाडेमिक क्षेत्रबाट कि पत्रकारिता क्षेत्रबाट नै बढी आएको देखिन्छ। अपवादहरू हुनुहुन्छ धेरै क्षेत्रमा लेखकहरू, राम्रो राम्रो लेखकहरू हुनुहुन्छ, तर प्रवृत्ति चाहिँ बढी एकाडेमिक क्षेत्रबाट र पत्रकारिताबाट आएको देखिन्छ। नेपालमा पनि त्यो धेरै पत्रकारहरू लेखक भइरहेको देखिन्छ। र मलाई पनि यो डे टु डे गर्ने काम त छँदैछ, तर सोलिड बल्कमा काम गर्नुपर्छ भनेर जस्तो मैले 72को विस्मय चाहिँ होइन, यो मैले यो पत्रकार भएरै मैले लेखेको किताब हो। यो चाहिँ यो कन्टेम्पोरेरी हिस्ट्री हो यसको जेनर। यो चाहिँ मैले नेपालमा यो शान्ति प्रक्रिया सुरु भए पछाडि सङ्क्रमणकाल जब सुरु भयो र संविधान निर्माणको लागि विभिन्न खालको ठुलो रसाकसीहरू चल्यो। एकपल्ट त संविधान सभा नै डिजल्भ भयो, दोस्रो संविधान सभाले बल्ल संविधान, यो पनि दुर्लभै घटना भयो संसारमा चाहिँ संविधान सभा दोस्रोपल्ट आएर र सफलतापूर्वक संविधान बनाउने त्यो नेपालमै भयो। र त्यो बेलामा के के भयो त होइन भनेको एउटा यो अहिलेको समकालीन इतिहास को क्षेत्रमा काम गर्न पत्रकारले नै बढी सक्छ, अझ कति स्रोतहरूसँग चाहिँ एक्सेस पत्रकारले नै राख्न सक्छ, जस्तो मैले राखेको थिएँ। म कान्तिपुरमा त्यो बेला काम गर्थेँ र त्यो बेलामा मैले लेखेको किताब यो 72को विस्मय भन्ने। 72 सालमा जो सालमा ठुल्ठुला घटनाहरू भयो, भूकम्प त्यही साल गयो, नाकाबन्दीहरू त्यही बेला भयो, संविधान त्यही साल जारी भएको हो, विभिन्न कुराहरू एकै सालमा भएको हुनाले 72 विस्मय भनेको चाहिँ अब पोजिटिभली पनि नेगेटिभली पनि जसरी पनि बुझ्न सकिन्छ, यो मैले लेखेको। र यो किताब मैले विशुद्ध पत्रकारहरूले लेखेको किताब हो। तर अरू दुईवटा किताब लेख्नको लागि पनि मलाई पत्रकारिताले काहीँ न काहीँ ठाउँ दियो, मलाई काहीँ न काहीँ एउटा आधार दियो, तर त्यो चाहिँ क्रिएटिभ लेखन भयो यो चाहिँ।
त्यही त, मैले चाहिँ अब यो किताबहरू कहाँ पाउँछ भन्ने हजुरलाई कुनैले कन्फ्युज छ भने पनि भनिहाल्छु। हाम्रो फाइन प्रिन्टबाट पनि साथीहरू आउनु भएको छ, त्यो किताब चाहिँ गेटमै भेटिन्छ, आवश्यक हुँदा कुनै बेला जाने बेला किन्न पनि सक्नुहुन्छ हजुरहरूले है त। किनकि किताबहरू नर्मल्ली अब म चाहिँ यो किताबको बारेमा चाहिँ म थोरै अब मेरा केही जिज्ञासाहरू भएका कुराहरूमा म सुरु गर्दैछु दाजु होइन। यो किताब जति मलाई चाहिँ एकदम पत्रकारिता क्षेत्रबाट जति हजुर लेख्नु हुँदै गर्दाको पिरियडमा जति मैले जानकारी प्राप्त गरेँ नि, त्योभन्दा पहिला मैले दुर्गा प्रसाईको किताब थियो नि एउटा चाहिँ विमान विद्रोह
दुर्गा सुवेदी,
भन्ने, दुर्गा सुवेदीको एउटा सरी दुर्गा सुवेदी है, सरी, उहाँले लेखेको किताबमा चाहिँ त्यो यो बुकमा भन्दा पहिला चाहिँ मैले त्यो बुक पढेँ, त्यसपछि मैले यो बुक पढेँ अब होइन।
दुर्गा प्रसाईले लेख्नै भएको छ।
जति इतिहासका कुरा चाहिँ एकदम इङ्कित हुन पाए त्यसमा, जति हामीले चाहिँ यो पुस्ताले जान्नै पर्ने कुराहरू त्यो किताबमा पनि छ, विमान विद्रोहमा त्यो पनि पढ्न पाउनुहुन्छ। त्यसपछिको अर्को यो पुस्तकले चाहिँ नै मलाई टिकापुर घटनाकाण्ड होइन, मधेसको विद्रोह अनि कञ्चनपुरको त्यो घटना, म चाहिँ मेरो घर चाहिँ अछाम हो, म चाहिँ सुदूरपश्चिमको घटना अखण्ड सुदूरपश्चिम जिन्दाबाद भन्ने मान्छे मध्येको भन्दै गर्दा पछाडि सुन्ने मान्छे म पनि हो एउटा होइन। टिकापुर घटनाकाण्डले जुन एउटा राजनीतिक वितृष्णा भनौँ नि, गाउँमा चाहिँ फटाउने काम भन्छ म त सिधै, पार्टीहरूले जति गरेका छन् त्यो कुरा त्यो आवश्यक थियो कि थिएन I don't know. मैले हजुरले सोध्न खोजिरहेको भनेको चाहिँ हजुरले बुझ्नुभएको त्यो बेलाको अखण्ड सुदूरपश्चिम चाहिँ यो किताबमा जसरी उतार्नु भएको छ नि, त्यो खासै घटना चाहिँ हजुरले कसरी निहाल्नु भएको थियो त्यो बेलाको घटनालाई?
त्यो बेला हामीले धेरै रिपोर्टिङहरू पनि गऱ्यौँ र किताबमा पनि छ। अखण्डको आन्दोलन समग्रमा चाहिँ के थियो भने चाहिँ अखण्ड यता यो गण्डकी यो पुरानो अञ्चलको स्वरूपलाई कुनै न कुनै ढङ्गले बिउताउने एउटा चाहनाहरू देखिन्थ्यो होइन। त्यो चाहिँ कुनै न कुनै रूपले चाहिँ सङ्घीयताको स्पिरिटलाई च्यालेन्ज गर्ने ढङ्गले नै आएको थियो। र सुदूरपश्चिमलाई अखण्ड राख्नुपर्छ भन्नुको पछाडि त्यो खालि एउटा भौगोलिक युनिटीको मात्रै कुरा थिएन कि हामीले शक्ति संविधानले चाहिँ शक्तिहरू तल तल जनताको तहमा पुर्याउन खोजिरहेको थियो। यो अखण्डताको मागले काहीँ न काहीँ केन्द्रीयताकै वकालत गर्थ्यो। अहिले यहाँ लामो म भन्दिनँ यसको बारेमा होइन। केन्द्रीयतालाई नै फेरि बलियो बनाउने हो भने त फेरि अर्को विद्रोह हुन सक्थ्यो देशमा फेरि अर्को विद्रोह नहोस् र धेरै जनताले आफ्नो आवश्यकतालाई तल्लो तहबाटै स्थानीय स्तरबाटै पुरा गर्न सकुन् भनेर सङ्घीयताको कल्पना गरिएको थियो नि त। त्यो सङ्घीयताको कल्पनालाई चाहिँ काट्ने गरी अखण्डताको नारा आएको थियो र त्यो नारालाई चाहिँ हाम्रो ठुलो पार्टीको नेताहरूले पनि मलजल नै गर्नुभएको थियो। र सुदूरपश्चिमको जो तपाईँ आफै त्यहीँबाट प्रतिनिधित्व गर्नुहुँदो रहेछ, सुदूरपश्चिमको एउटा रोचक क्यारेक्टर चाहिँ के रहेछ भने त्यो जस्तो एमालेबाट कोही अगाडि बढ्दैछ भने काङ्ग्रेसकोले पनि साथ दिने त्यसलाई, एमालेबाट तिमी अगाडि बढ, तिमी सुदूरपश्चिमको हो, तिमी अगाडि बढ्नुपर्छ होइन।
त्यो बेला
अनि काङ्ग्रेसको छ भने त्यसलाई पनि एमाले माओवादी अरूले साथ दिने, अगाडि बढ्नुपर्छ दाइ, तपाईँ अगाडि बढ्नु पऱ्यो भने चाहिँ त्यो ठ्याक्कै युनिटी चाहिँ राम्रो आउँदो रहेछ। त्यो चाहिँ बडा पोजिटिभ कुरा हो होइन। अब यसको कहाँनिर चाहिँ एउटा पऱ्यो भन्दाखेरि थरुवटको मुद्दाहरू चलिरहेको थियो। थरुवटको मुद्दा चाहिँ अब जातीय भनेर ठान्दा त्यसलाई जातीय पनि मान्न सकियो होइन। थारू चाहिँ नेपालको सबै यो उसमा चाहिँ मापनमा चाहिँ पछाडि परेको, मानव सूचकाङ्कमध्ये पछाडि परेको मध्येको जाति हो र यसलाई चाहिँ इतिहासको एउटा अवस्थामा ल्याइपुर्याउनको लागि हामी सबैले मेहनत गर्नुपर्छ, राज्यले पनि मेहनत गर्नुपर्छ, समाजका अरू पक्षले पनि साथ दिनुपर्छ र एउटा ठाउँसम्म उसले ल्याउनुपर्छ। किनभने कमैया भयो, धेरै कुरा भयो, सम्पत्तिको अधिकारबाट काटिएका छन् धेरै मान्छे, उनीहरूको शिक्षा दीक्षा रोजगारीदेखि सबै कुरामा उनीहरू पछाडि परेका छन् भनेपछि त्यो निश्चित समयको लागि उनीहरूलाई एउटा सकारात्मक विभेद गरेर माथि ल्याउने कुरा थियो। थरुवटको मुभमेन्ट काहीँ न काहीँ त्योसँग जोडिएको थियो। तर त्यो आन्दोलनलाई चाहिँ विभिन्न पक्षहरूले फेरि आफ्नो अनुकूल प्रयोग गर्न खोजिरहेको पनि एउटा म पत्रकार सँगै देखिरहेको थिएँ र त्यो कुराहरू पनि मैले किताबमा राखेको छु। अखण्डताको र उनीहरूको बिचको लफडाहरू के के भयो भन्ने कुरालाई माइन्युटली इभन त्यही जमिनमै गएर फिल्डमै गएर पनि मैले हेरेको छु, काठमाडौँका वार्ताहरू हेरेको छु र मैदानका लडाइँहरू हेरेको छु। त्यो चिज नै मैले लेखेँ। अहिले यति भन्छु यसको बारेमा।
हो एकदम त्यो बेला चाहिँ मैले एउटा किताबबाटै मैले एउटा प्याराग्राफ लेखेको छु होइन, थरुवटको विषयमा चाहिँ। दसैँका लागि किनिदिएको घाँगर लामो भएपछि छोरीले नजिकैको पहाडी सूचीकार कहाँ लगेर काटिदिन कर गरे, तर अखण्ड सुदूरपश्चिम र टिकापुर काण्डपछि भत्केको मन आजसम्म जोडिएन। छोरीले लामै घाँगरमा दसैँ मनाए। यो चाहिँ मलाई यो घटनाले कहाँ ठ्याक्कै इङ्गित गर्यो भने अछाममा एउटा साफे बगर भन्ने ठाउँ छ, जहाँ चाहिँ त्यहाँको म्याक्सिमम् होटलहरूमा काम गर्नुको लागि तराईबाट मान्छे लिने चलन छ क्या दाजु अहिले पनि पहाडमा। अनि किन लिने भन्ने कुरामा एउटा चाहिँ कम दाममै काम गराउनु मिल्ने, हजुरले अघि त्यो कमैया भन्नुभयो नि, अर्को भनेको चाहिँ इमान्दार हुन्छन् भन्ने रहेछ। त्यसपछि मैले रिफ्लेक्सन गर्न थालेँ क्या त्यो बेलाको, जस्तो हामी आन्दोलन हुँदै गर्दा हामी स्कुल पढ्दै थियौँ, टिकापुर घटना हुँदै गर्दाको त्यो कलेजमा होइन, त्यो घटनाले हजुरले लेख्ने भन्दा पहिला पनि त सोसाइटी त्यो थियो, जो चाहिँ हजुर यस पीडित थियो त्यो सोसाइटी।
मिडिल हो।
थारूहट अझै पनि पीडित छ अझै पनि त्यो टिकापुर घटनाकाण्ड भन्नुभन्दा पहिला पनि जस्तो जति अखण्ड सुदूरपश्चिम भन्दा नि अखण्डभित्र खण्ड खण्ड छन् क्या, धेरै फेरि खण्ड खण्ड छ। जस्तो कञ्चनपुरलाई अझै पनि कञ्चनपुरमा त्यो 26 वर्ष केटालाई गोली हान्दै गर्दा को बेलामा छुट्टै क्रान्ति जन्मेको थियो। तपाईँहरूलाई म्याक्सिममले सुन्नु भएको होला त्यो समाचारहरूमा। त्योभन्दा पहिलाका घटनाहरू पनि धेरै छन्। जस्तो मैले भन्नु खोजेको के हो भने अखण्ड माटोले अखण्ड हो कि दाजु? अखण्ड भने चाहिँ नेताहरूले अखण्ड बनाए। हजुरले चाहिँ काठमाडौँ भएर बुझाउँदै गर्दा र सुदूरपश्चिम गएर बुझ्दै गर्दा दुईटा कुरालाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ?
तपाईँको प्रश्नमै जवाफ छ। अखण्डभित्र टुक्र्याउने सोच छ, जस्तो जुन स्पिरिटबाट यो 62-63को मुभमेन्ट पछाडि जुन स्पिरिटबाट एउटा परिवर्तनको एजेन्डाहरूलाई लागू गर्न खोजिएको थियो, त्यो एजेन्डामा हामी छैनौँ भन्न खोजिएको मेसेज तीभित्र लुकेको छ। त्यस कारणले अखण्ड भन्ने शब्द सुन्दा चाहिँ मिठो हो, तर त्यसले राजनीतिक रूपमा चाहिँ सही सामयिक र सान्दर्भिक अर्थ चाहिँ दिँदैन थियो।
हो। अब ठ्याक्कै अर्को यो मधेसको परिभाषा हजुरलाई सोध्छु क्या, मधेस भने चाहिँ के हो?
नेपालको सन्दर्भमा मधेस भनेपछि एउटा सांस्कृतिक एन्टिटी हो। तराईले भौगोलिक एन्टिटीलाई बढी बताउँछ र तराई चाहिँ नेपाल बाहेकलाई पनि तराई जो एउटा यो ग्याङ्गेटिक प्लेनमा बसेको ठाउँहरूलाई चाहिँ तराई भन्न मिल्छ। मधेसले चाहिँ जस्तो अहिलेको राजनीतिक नक्साअनुसार सप्तरीदेखि यता बारा पर्सासम्म मधेस छ, तर म इलामको मान्छे छु, हाम्रोतिरबाट झापातिर जानु पऱ्यो भने नि मधेस जाने भन्छन्, मधेस जाने भन्छन्, पश्चिमतिर पनि भन्छन् होला, मैले सुनेको त छैन आफैले,
हाम्रोमा चाहिँ तराई जाने नै भन्छ।
तराई जाने भन्छन्। हाम्रोतिर चाहिँ मधेस जाने नै भन्छन्। मधुमल्ला झर्नु पऱ्यो भने पनि, दमक झर्नु पऱ्यो भने पनि, बिर्तामोडतिर झर्नु पऱ्यो भने पनि मधेस जाने भन्छन् होइन, मधेस नै हो त्यो। महाभारतमा पनि मधेस भनेर त्यसरी नै लेखाएको छ त्यसलाई होइन, त्यो खालि अहिलेको राजनीतिक एन्टिटीलाई मात्रै मानेको छैन। जस्तो नेपाली भनेर चाहिँ एउटा सांस्कृतिक एन्टिटी जस्तो भएको छ नि, यो नेपाल त यो 77 जिल्लाभित्र छ, तर दार्जिलिङमा नेपाली भाषा बोल्ने छ, देहरादुनतिर छन् होइन, बाहिरतिर पनि त्यो एउटा र म्यानमारसम्म छ, मेघालय मणिपुरसम्म एउटा नेपाली हो त्यो कि। जस्तो त्यसलाई तपाईँहरू के कन्फ्युज नहुनुहोस् भन्दाखेरि जस्तो अरब कन्ट्री भन्छ हामी, अरब कन्ट्रीमा त धेरै देश छन्, इजिप्ट पनि अरबै हो, कतारहरू पनि अरबै हो, अरू यो दुबई युएईहरू सबै अरब हो। तर अरब देश चाहिँ कुन हो भन्दा अरब देश चाहिँ साउदी अरेबिया हो होइन, तर अरब कहाँ हो भन्दाखेरि यो सबै अरब हो क्या, बुझ्नुभयो नि। त्यस्तै मधेस भनेर चाहिँ मैले बुझ्ने मधेस भनेको चाहिँ झापाको पनि मधेस हो। तपाईँले दार्जिलिङतिरको साहित्य भेट नेपालीहरूले लेखेको साहित्य पढ्नुभयो भने मधेस लेखेको छ, त्यो चाहिँ उता इन्डियापट्टि मधेस हो, त्यो यता नेपालको मधेस होइन त्यो। यो एउटा सांस्कृतिक एन्टिटी हो जहाँनिर चाहिँ मधेसका पुराना मानिसहरू बस्छन्। अहिले हाललाई यति नै गर्नुहोस्।
ओके, अब त्यो युद्ध क्रान्ति होइन, जस्तो त्यो बेलाको आन्दोलनहरूलाई अब थोरै लास्ट क्वेसन एउटा त्यसैमै, जस्तो सिके राउतको घटना पनि यहाँ छ। त्यो बेला चाहिँ हामी अछाममै हुँदै गर्दा होइन, मधेस भने चाहिँ छुट्टै देश हो भन्दै गर्दा हामी चाहिँ सोच्थ्यौँ के भने होला यस्तै। त्यो चाहिँ एउटा नागरिकले आफ्नै माटोमा जन्मिया छ, नेपालकै माटोमा जन्मिया छ, नेपालकै माटोको खाना खाइरहेछ, त्यसलाई चाहिँ म मेरो देश मधेस फरक बनाउँछु भन्ने चाहिँ बनाउने चाहिँ को?
अहिले तपाईँले कुनै बेला सिके राउतलाई यहाँ बोलाएर सोध्नुभयो भने सम्भवतः यसको जवाफ उहाँसँग पनि छैन होला अब, होइन? किनभने यो किताबमा तपाईँले बडा एक्सक्लुसिभ च्याप्टरहरू पढ्न पाउनुहुन्छ सिके राउतको, जुन बेलामा उहाँ पब्लिकमा सबैसँग कुरा गर्ने अवस्थामा हुनुहुन्थेन। मैले त उहाँलाई भेटेर उहाँलाई अनि उहाँको विषय कतिपय विषयमा मैले भारतीय नेताहरूलाई समेत चाहे उहाँ दिल्लीमा या पटनामा भेटेर मैले कुरा गरेको छु, जो किताबमा लेखिया छ होइन। र सिकेलाई मैले त्यो बेला भेटेको थिएँ जो भूकम्प जानुभन्दा ठिक एक दिन अगाडिको कुरा थियो। 72 वैशाख 12 मा भूकम्प गयो, मैले 11 गते सिकेलाई भेटेको थिएँ। भनेको उहाँ 10 गते हो अदालतको आदेशबाट जेलबाट उहाँ छुट्नु भएको थियो। अनि 11 गते लामो, निकै लामो गफ गरिएको थियो हामीले बसेर।
त्यहाँ उहाँले जे तर्कहरू गर्नुभएको थियो त्यति दह्रो तर्कहरू त्यस्तो लागेको थिएन। तर रोचक चाहिँ के थियो भने सिके राउतलाई भेट्ने बित्तिकै म प्रचण्ड कहाँ जानुपर्ने थियो, लाजिमपाट बस्नु थियो त्यो बेलामा। अनि प्रचण्ड आफै त्यत्रो हाँकेर आएको होइन, प्रचण्डलाई चाहिँ सिके राउतलाई लिएर कत्रो डर रहेछ क्या, त्यो किताबमा लेखेको छु मैले। अनि के के भन्थ्यो त सिकेले होइन भनेर यसरी नै होइन, होइन पुरै।
डर छ त्यसमा।
अनि यो त्यही प्रचण्ड हो होइन, त्यत्रो होइन यो।
भट्टराई पनि डरायो होइन, भट्टराईले पनि त पक्रिनुहुन्थेन
जस्तो यो महाभारत किताबमा एउटा डाइलग छ क्या, हामी भनेको यो अहिलेको यो युनाइटेड नेसन्स जुन संयुक्त राष्ट्र सङ्घ छ नि, यो तपाईँले पढ्नै भएको छ धेरै, महाभारत धेरैले पढ्नु भएको छ।
ठिक छ,
त्यहाँ एउटा डाइलग छ क्या, एउटा माओवादीको गाउँको क्याडरले भन्छ क्या, त्यो खासमा मैले आफ्नै कानले सुनेको डाइलग हो, त्यो मैले क्यारेक्टरमा फिट गरेर महाभारतमा राखेको छु। हामी अर्कै राष्ट्रसङ्घ बनाउँछौँ भन्थ्यो कि यो अहिलेको राष्ट्रसङ्घले हुँदैन, अब हामी सत्तामा आएपछि हामी अर्कै राष्ट्रसङ्घ भनेको माओवादीको कन्फिडेन्स क्या, त्यो होस् कि नहोस् आफ्नो ठाउँमा छ, तर माओवादीको कन्फिडेन्स त भइहाल्छ नि त होइन, यो राष्ट्रसङ्घले हुन्न, हामी अर्कै राष्ट्रसङ्घ बनाउँछौँ भन्ने माओवादीको अध्यक्ष प्रचण्ड
उसलाई चाहिँ त्यो बेला हो डराइरहेको
सिके राउतसँग यस्तो थुरथुर होइन। अनि त्यो चिजहरू मैले किताबमा राखेको छु। अब सिके राउतले भनेको कुरा त आखिरीमा गलत नै थियो, प्रमाणितै भयो।
त्यो पछि त अब संविधानमा आउनै पर्यो। नेपालको मुद्रा नीतिमा चाहिँ अहिले त
अनि आउनु त पर्थ्यो नै होइन, तर त्यो उहाँले जुन फल्स प्रमिसहरू कहिलेकाहीँ पोलिटिसियनहरूले गर्छ नि, त्यो चाहिँ मैले तुलनाहरू चाहिँ प्रशस्त गर्दैछु नेताहरूको चाहिँ, जस्तो केपी ओली नै सत्तारोहण गर्ने बेलाको, विद्या भण्डारी प्रेसिडेन्ट भएर पछाडिको होइन, त्यस पछाडि नेपालको यो उत्तर हिमाली रेन्जमा चाहिँ कसरी यो धार्मिक विषयहरूमा चाहिँ विभिन्न खालको गतिविधिहरू हुन्छ भन्ने कुरा मैले क्रिस्चियनहरूले कसरी गतिविधि गर्छ त्यसलाई काट्नको लागि हिन्दूको नाममा फेरि जस्तो मैले एउटा पटनामा यो अटल बिहारी वाजपेयीको सरकारमा एकजना मन्त्री भएका नेता हुनुहुन्छ सञ्जय पासवान, डाक्टर सञ्जय पासवान भन्ने, उहाँको घरैमा डिनर खाँदै त्यतिखेर गरेको त्यो उहाँले चाहिँ त्यो नेपाल त्यो हिमालय परिवार हो क्या त्यो संस्थाको नाम, त्यो संस्थाले गरेको गतिविधिको बारेमा उहाँले मलाई लामो भन्नुभएको थियो। किताबमा मैले कतिपय लेख्न मिल्ने कुराहरू मैले किताबमा लेखी पनि दिएको छु होइन। रोचकै छ 72को विषयमा पढ्दा म आफैलाई पनि कहिलेकाहीँ सन्दर्भ प्रयोग गर्छु।
त्यही त 72को विस्मयले चाहिँ एउटा नेपालको इतिहासमा साँच्चै एउटा इट्टा थप्ने काम चाहिँ गरेको छ। जे होस्, टिकापुर घटना, मधेस आन्दोलन बुझ्ने इच्छा छ भने तपाईँहरूले पढ्न सक्नुहुनेछ।
अब यसको एउटा लास्ट भन्न तपाईँले निकै एउटा क्वेसन गर्नुभयो, मैले 72को विस्मयमा चाहिँ नबोलेको पनि धेरै भएछ होइन। जस्तो कस्तो भन्ने भने नि, म पत्रकार तर लेखनमा आएर आफ्नो आउन खोजिरहेको रहेछु म। कस्तो हेर्ने भने यहाँ काठमाडौँमा चाहिँ जस्तो केपी ओली र महन्त ठाकुरहरूको अथवा चाहिँ विभिन्न नेताहरूको वार्ता पनि मैले सुशील कोइराला प्रधानमन्त्री त्यो बेलाको होइन, त्यो पनि मैले हेरिरहेको छु। उतातिर चाहिँ आन्दोलनमा मरेको 23 वर्षको केटा राजेन्द्र शाह होला, अलिक थर बिर्सेँ मैले, मारेको छ, शहीद भएको छ। नेताहरूले, मधेसकै नेताहरूले चाहिँ मऱ्यो भने यति 50 लाख दिन्छु भन्ने कबुल गरेका छन्। मान्छे मरेको छ, भर्खरै बिहा गरेको छ, श्रीमती छ, यङ श्रीमती छ, ऊ आफै यङ केटा थियो, बच्चा छ, श्रीमती अब ऊ त मरेर गयो। अब श्रीमतीलाई घरमा बस्ने अवस्था छैन, सासू ससुराले पैसा ले राहतमा जुन क्षतिपूर्तिमा पाएको पैसा छ त्यो ले भनेको छ, त्यो पैसा कति नै हुन्थ्यो र होइन, त्यो 3-4 लाख पैसा कति पैसा हुन्छ र होइन। अनि बच्चा कसले हुर्काउने थाहा छैन, घर बिजोग छ। अनि घरको भित्तामा चाहिँ राजेन्द्र प्लस उसको श्रीमतीको नाम ठ्याक्कै बिर्सेँ अहिले, फलाने फलाने लेखेर भर्खर भर्खर बिहे भएको छ क्या, बिहे भएको छ, फोटो राखेको छ होइन, श्रीमान र श्रीमतीको राजेन्द्र प्लस के परिणय उनीहरूको मैथिली भाषामा लेखेको छ, हेरिसक्नु छैन क्या त्यहाँ। पथेटिक सिचुएसनहरू छ क्या। अघि तपाईँले त्यो घाँगर सिलाउन, छोरीको घाँगर सिलाउनु छ, सिलाउन जानुपर्ने छ, तर पहाडी र मधेसीको झगडाले गर्दाखेरि सिलाउन जाने अवस्था छैन होइन। त्यो यो नन फिक्सन हो, यो नन फिक्सन हो, यिनीहरू फिक्सन हुन् होइन, तर साँच्ची भन्ने नै धेरै ठुलो फरक छैन क्या, धेरै, किनभने यो फिक्सन हो, यसमा रियल क्यारेक्टरहरू छन् केही, यो नन फिक्सन हो, यसमा त सबै रियल क्यारेक्टर छन्, तर यहाँभित्र भएको कति कुरा पढ्दाखेरि फिक्सनभन्दा कम लाग्दैन क्या, त्यस्तो छ।
त्यही त, त्यो अघि त्यो जुन मैले भनिरहेको थिएँ एउटा घाँघरो पाला पनि त फिक्सनभित्रै त्यो एउटा भाषाको अन्तर्गत छ जस्तो फिल हुन्छ।
तर
यो चाहिँ मधेसमा मात्रै छैन कि, जस्तो हामी पहाडी भनेहरूका जिल्लाहरूका, हिमाल नजिकैका जिल्ला, हामी अलिकति हिमाल पहाडका जिल्ला बिचका चाहिँ त्यहाँ पनि यो छ। जस्तो राजनीतिकहरूले जस्तो अब त्यहाँ चाहिँ मतलब पहिला पहिला चाहिँ हाम्रो पालामा चाहिँ चुनाव नहुनुभन्दा पहिला चाहिँ एउटा सबैकोमा काम जाने त्यो चल्थ्यो, त्यो चुलो चौको भन्छन् गाउँमा, त्यो चल्थ्यो। जब चुनाव घोषणा हुन्छ नि काठमाडौँमा, त्यसपछि गाउँमा पानी बराबर हुन थाल्छ, तराईका भन्दा डबल हुन्छ। जस्तो खेतबारी जाने कुरा होला, जेमा पनि त्यो हुँदै गर्छ। यो किताब लेख्दै गर्दा चाहिँ कतैबाट धम्की आएन हजुरले?
किताब लेख्दा चाहिँ आएन, रिपोर्टिङ गर्ने बेलामा चाहिँ धेरै लफडा थियो, अहिले नसुनाउ त्यो।
त्यही त है, त्यही त, यो यस्तो यो गोप्य गोप्य कुरा बाहिर नल्याइदियो भनेर यसो धम्की, टेबल तल हात यस्तो यस्तो।
होइन, धेरै थ्रेटहरू धेरै थियो होइन। किताब लेखिरहेको त एक दुईजनालाई बाहेक थाहै थिएन। मेरो सम्पादक सुधीर शर्मा हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो, अरू थोरै केही मान्छेलाई थाहा थियो। म सुधीर शर्माको लाइब्रेरीको धेरै किताब युज गरेको छु मैले लेख्ने क्रममा।
ओहो, सुधीर शर्मासँग धेरै कुरा कोट गर्नुभएको छ हजुरले।
त्यो किताब नै उहाँको प्रेरणामा लेखिया भन्दा पनि हुन्छ। मलाई चाहिँ मधेस कस्तो थियो भन्दाखेरि यो चाहिँ परित्यक्त जस्तो थियो। अनि म लङ फर्म स्टोरी गर्ने मान्छेलाई चाहिँ किन मधेस बिट दिएको, यो बसन्तलाई अलिक कर्नर गर्दै आयो क्या कान्तिपुरले भनेर कतिपयले चर्चा गर्थे। तर सम्पादक सुधीर शर्माले मलाई प्रश्न भन्नुभएको थियो, अबको 5-7 वर्ष नेपालको राजनीतिलाई यही घटनाहरूले गाइड गर्छ, त्यसैले क्लोजली हेऱ्यो भने तिमीले किताबै लेख्न सक्छौ यसमा भनेर उहाँले मलाई प्रष्ट भन्नुभएको थियो। उहाँले जुन पोजिटिभ लाइन अफ थटमा भन्नुभएको थियो मैले त्यसरी नै बुझेको थिएँ यसमा।
अब म चाहिँ महाभारततिर जाँदैछु। दुई तिनजना पढ्नेका रहेछन्, पढ्नु भएको रहेछ दुई तिनजना हाम्रो साथीहरूले। फेरि कति राम्रो अवसर छ सबैले बेला बेला भन्दैछु म। फुलै न फुल्यो केसरी नहेर सोल्टिनी त्यसरी, यो चाहिँ महाभारतभित्रै छ। सयौँ फुलहरूलाई फुल्न देऊ, विचारका अनेक धाराहरूलाई प्रतिस्पर्धा गर्न देऊ। यो चाहिँ म सङ्कटकाल सुरु हुँदा हुँदै जन्मिया मान्छे। सङ्कटकाल सुरु हुँदै गर्दा चाहिँ यो जो शब्द छन् हजुरले पहाडको शब्दकोशमा नयाँ शब्द थपिँदै गयो भने हामीले त्यो वार्ता भङ्ग, वार्ता सुरु, जिलेस्पी, लही सेन्टी बस गाउँमा होइन। अनि अर्को कुरा भनेको त्यो गाउँमा मान्छेहरूले ल पाँचजनालाई खाना पकाउनु नभए साँझ आएर थर्काइन्छ। तपाईँको त्यो भैँसी दुने हुन्छ नि, त्यो लिएर आउँ हामीले, पकाउने प्रेसर कुकर लिएर आउँ। यी अथा धम्कीले चाहिँ स्वयं मेरी आमा, मेरो समाज पीडित थियो त्यो बेला। अनि यो हजुरले लेखेको छ नि सयौँ फुलहरूलाई फुल्न दियो, खै म जस्ता कैयौँ फुल त त्यही बेलै मरे सङ्कटकालको पिरियडमा। हजुरले ती फुलहरूलाई देख्नु भएन कि या त्यहाँभित्रका केही फुल प्रतिनिधि मात्रै ल्याउनु भयो? जुन केही पात्रहरूको नाम म भन्दैछु एकछिनपछि है, जस्तो कटकजी त्यो बेलाको सम्मान नाम पनि कस्तो राम्रो राम्रो हुन्थ्यो त्यो बेला, जिलेस्पी होइन, दिपक, यो नामहरूले ग्रसित छ क्या। यो किताब पढ्दै गर्दा मैले कैयौँ पटक म आफैले पाएँ किताबमा चाहिँ, जहाँ चाहिँ त्यो भोगेको अवस्था, जस्तो हामी माथिबाट हेलिकप्टर बम फाल्दै जान्थ्यो, हामी डोकामा लुक्थ्यो क्या, त्यो डोका हुन्छ नि एउटा डोको, घाँस काट्ने डोकीमा हामी लुकिरहेको हुन्थ्यौँ। एकदम ग्रसितबाट चाहिँ काठमाडौँमा त्यो थिएन, तर हाम्रोतिर थियो क्या त्यो बेला। ती घटना चाहिँ यहाँ ल्याउँदै गर्दा हजुरलाई चाहिँ चुनौती कति भयो?
महाभारत यो खासमा यो एक खालको लभ स्टोरी हो यो, तर यो लभ स्टोरीको सुरुवात यति गहन र गाँठो पर्ने गरी होला भनेर त मैले ठानेको थिइनँ। महाभारत जसले पढ्नु भएको छ, यहाँ हात उठिरहेको थियो, उहाँहरूलाई त थाहा छँदैछ। महाभारत जसले पढ्नु भएको छैन उहाँहरूलाई पनि एउटा मोटामोटी यसको आइडिया भयो होला, किनभने यसको डिबेट चाहिँ एकदम आजै बिहान पनि म उठिरहेको थिएँ। हाम्रो यो किताबको सम्पादक प्रकाशक अजित बरालले मलाई एउटा इमेल पठाइराख्नु भएको थियो, त्यो चाहिँ फाइन प्रिन्टको इमेलमा आएको। महाभारत यस्तो कि लक्की किताब हो, एउटा भाग्यमानी किताब हो कि यसको डिबेट अहिले पनि भइरहेछ। अहिले पनि ठाउँ ठाउँबाट मैले इमेलहरू पाउँछु, फोनहरू अथवा चाहिँ यसको बारेमा पाउँछु, एकाडेमिक रूपमा पनि पाउँछु कहिलेकाहीँ होइन। अनि यसको रोचक या यसको अगाडि एउटा कविता राखिएको छ, यो कविताको लेखक सुरजजी आज यहीँ आइपुग्नु भएको छ होइन, सुरज सुवेदीजी होइन, उहाँ समीक्षक पनि हुनुहुन्छ र उहाँको डिस्क्लोज गरिदिए पनि हुने हो खासमा। त्यो उहाँको 1974 एडी ब्यान्डको गीतहरू तपाईँहरूले धेरै सुन्नु भएको छ होला होइन, 74 एडी ब्यान्डको गीत त धेरैले सुन्नु भएको छ।
हो हो एकदम।
त्यो 1974 एडी ब्यान्डको आधिकारिक बायोग्राफी आउँदैछ, एकदम बिग न्युज छ, बिग न्युज।
ए
त्यो बायोग्राफी चाहिँ उहाँले लेख्दै हुनुहुन्छ र लेखिसक्नु भएको छ है।
ताली है।
र सुरजजीको त्यो कविताबाटै किताब सुरु भएको छ। त्यो कविताले नै एउटा एक खालको चित्र पनि दिन्छ। एउटा तामाङ केटा छ लिम्बू गाउँमा हुर्केको, पढाइमा कमजोर छ होइन, सोल्टिनी बनाएर हिँड्ने उसको आदतै हो होइन। अनि पढाइमा कमजोर छ, टिचरहरूसँग लफडा परेर स्कुलबाट बाहिर आएको छ, भर्खरै प्रेमिका बनाएको छ, तर चाहिँ प्रेम मात्रै गरेर बस्ने वातावरण पहाडमा छैन। त्यस पछाडि ऊ ड्राइभर बन्ने, ट्रक ड्राइभर बन्ने सपना राखेर मधेसमा आउँछ। मधेसमा उसले ड्राइभर भएर सिक्छ अनि बिस्तारै उसको सम्पर्क एउटा विभिन्न घटनाक्रमले माओवादीहरूसँग हुन पुग्छ। ऊ माओवादीको सिम्पेथाइजर बन्दै जान्छ। यता पहाडमा उसको प्रेमिकाको घरमा माओवादीले मस्त दुःख दिइराखेको छ। अनि अब समाजलाई हेर्ने, युद्धलाई हेर्ने, कतिपय कुरालाई हेर्ने विषयमा प्रेमी र प्रेमिकाको बिच प्रशस्त मतान्तर छ, वैचारिक द्वन्द्व छ। अघि हाम्रो कविज्यूले सुनाउनु भएको जस्तो एक खालको वैचारिक द्वन्द्व छ प्रेमी र प्रेमिकाको। र लभ स्टोरी यसरी पनि लेख्न सकिन्छ कि भन्दाखेरि साँच्ची भन्दाखेरि माओवादी युद्ध चाहिँ एउटा क्यानभासमा, ठुलो क्यानभासमा एउटा रेफरेन्सको रूपमा आयो जस्तो भयो क्या त्यहाँ चाहिँ। यसको उद्देश्य चाहिँ माओवादी युद्धकै कथा लेख्ने थिएन मेरो। मेरो उद्देश्य एउटा हाम्रोतिरको पनि कथा छ, जस्तो तपाईँले माझकिराततिरको धेरै किताबहरू पढ्न पाउनुहुन्छ होइन, अथवा दार्जिलिङतिर चाहिँ इन्द्रबहादुर राईहरूको धेरै पढ्न पाउनुहुन्छ। हाम्रो बेल्टको कथाहरू धेरै छैन क्या, एकदम धेरै आएको छैन क्या। मलाई कस्तो लाग्छ हाम्रो ठाउँमा जति धेरै कथा छ नेपालको कमै ठाउँमा त्यति धेरै कथाहरू छ जस्तो लाग्छ मलाई। र मेरो विनयजीहरू, मेरो साथीहरू यहीँ हुनुहुन्छ, कतिपय उतैबाट आउनुभएको होइन, त्यति धेरै कथा बोकेर बाँचेको पहाड हो क्या त्यो। तर त्यो कथा बाहिर आएको छैन। मलाई के लाग्यो भने यो अब आएको छैन भनेर चाहिँ लेखकहरूलाई किन गाली गरिबस्ने, आफै एटेम्प्ट गरौँ न, आफै केही कथा चाहिँ मै भन्छु, अनि पछि पछि नयाँ पुस्ता होला उसले भन्ला भन्ने क्रममा लेखेको हो। तर माओवादीको युद्धको असर चाहिँ तपाईँको अछाममा या त रुकुम रोल्पामा जति भयो त्यति चाहिँ हाम्रोमा अलि भएन नै, तुलनात्मक रूपमा त्यति चाहिँ हाम्रोमा होइन।
त्यही त त्यो किताबले निम्त्याएका पात्र जो भन्नुभयो नि हजुरले होइन, जस्तो महाभारतले एउटा सोसाइटीमा एउटा ड्राइभर बन्न, ट्रक ड्राइभर बन्न एउटा दुईवटा पात्र छ, म भन्दै हाल्छु हजुरलाई। एउटा डुक्पा छ, एउटा सुकुमती। उहाँहरूको आफ्नो इतिहास, उहाँको ल पढ्दै गर्दाको मतभेदहरू होइन, आन्दोलनमा जाने नजाने, आन्दोलनले देश विकास हुन्छ हुँदैन भन्ने कुराको विभेदहरू, उहाँहरूको देश के कुराले विकास हुन्छ भन्ने कुराको बारेमा अनेक अनेक गाथाहरू सिँगारेको किताब हो यो। त्यसमा चाहिँ मलाई चाहिँ किन त्यो सङ्कटकालले छोयो भने दाजु, मलाई चाहिँ सङ्कटकालको उमेरमा चाहिँ म जन्मिए मान्छे भएर छोयो होला I think, किनकि मैले भोगेको छु त्यो समाज। त्यसले गर्दा मलाई किताबमा भाका पहाडमा नयाँ शब्द थपिए भन्दै गर्दा मलाई त्यो एउटा छुट्टै भाइ भयो कि हो त। वार्ता भङ्ग भन्ने 5 क्लास 6 क्लास पढेको बच्चालाई के थाहा वार्ता भने? वार्ता भङ्ग हामीले त्यो बेलै सिकिसकेका थियौँ, साथीहरूले भन्नु सकिसकेका थियो, ल ल वार्ता सुरु, वार्ता भङ्ग भनेर। त्यो हामीले अन्त सिके होइन। त्यो हाम्रो घरै नजिकै रातभरि प्र्याक्टिस हुन्थ्यो त्यो बम बनाउने र बम पड्काउने पिरियडमा त्यो हाम्रै समाजमा। अन्त कैयौँ दाइ दिदीहरू त त्यो अभियानमा लिएको भएर या म सङ्कटकालबाट अलिकति प्रत्यक्ष बालापनको दिमाग हाम्रो चाहिँ त्यो सङ्कटकाल हेर्दै गयो क्या। कम्तीमा त्यो 7-8 वर्ष भनेको कहिले कोही आएछ, कहिले बुट हालेर सिधै घरको माथि माथि जानुभएको छ, कोही कहिले सरकारी माओवादीलाई त्यो बेलाको भनेको माओवादीलाई घरमा राख्दा यता सरकार रिसाउने, घरमा नराख्दा माओवादी रिसाउने, गर्ने चाहिँ के एउटा जनताले आफूले खाना नहुँदा पनि खाना खुवाउनु परिरहेको छ। त्यो बेलाको घटना मलाई एकदम यो चाहिँ त्यो घटनाले मलाई बढी सुयाउन सक्छ होइन। त्यो कैयौँ कुराहरू यसमा
तपाईँले बढी बुझ्नुहुन्छ जस्तो लाग्छ, किनभने जस्तो केही समीक्षकले के भन्नु भने यो त कसैको पनि कथा भएन, सेनाको पनि भएन, माओवादीको पनि भएन होइन, अनि यो कसैको पनि कथा भएन महाभारत भनेर आलोचना गर्नुभएको थियो क्या।
यो मेरो कथा भयो, त्यसैले उहाँको कथा भएन।
तर अहिले तपाईँले भनेको कुराबाटै थाहा हुन्छ यो आम निहत्था मान्छेको कथा थियो, त्यसको पक्ष थियो क्या त्यो आफैमा निष्पक्ष या यो न्युट्रल केही थिएन, त्यो मान्छेको पक्षमा थियो क्या यो चाहिँ।
यस हो
जो अब लेखकले भन्दा अब कस्तो कस्तो सुनिने होइन।
होइन, हजुरले लेखिसक्यो भन्दा पछि जस्तो त्यही त यो किताबहरू मेरो सुदूरपश्चिम धेरै गएको छैन जस्तो लाग्छ कि यो किताब जहाँ चाहिँ पुग्नु पर्थ्यो। मेरो गाउँमा धेरैले पढ्नुपर्ने किताब हो यो, मैले धेरैलाई रिकमेन्ड पनि गरेको छु, बिस्तारै पढ्नुपर्छ पनि होला। जस्तो घटना जहाँको होस्, महाभारत किताब अन्तर्गतको घटना जहाँको भए पनि मेरो समाज प्रतिनिधित्व छ यहाँ। त्यसले गर्दा पनि म यो किताब पढ्दै गर्दा मैले अस्ति सोचिरहेको थिएँ कि हजुरलाई चाहिँ हजुरले सुदूरपश्चिम कहिले आउनुहुन्छ भन्दै गर्दाको पिरियडमा चाहिँ म त्यो क्वेसन आयो क्या दिमागमा, शुभम किन नलेख्नु भयो भन्दै गर्दा होइन यहाँ लेख्नु भएको छ भन्ने फिल भयो फेरि मलाई। त्यो ठिकै छ, मैले फिल गरेको किताब त यही छ, किन चाहिँ म उहाँलाई क्वेसन गर्छु भने त्यो क्वेसन मेरो स्किप भएको खासै।
होइन? जे होस्, महाभारतले एउटा अर्को कथा जस्तो सुब्बाको ल्याउँदै गर्दा पिरियडमा जस्तो एकजना मान्छे कसरी त्यत्रो डाइभर्सिफाईको नलेज राखेको छ डुप्पाले होइन, जो चाहिँ एकदम जहाँ पनि दिग्गज देखिरहेछ, त्यो रियल हो कि या कुनै एउटा हजुरको काल्पनिकबाट आएको पात्र हो कि यो
होइन, त्यो काल्पनिक पात्र हो भनेको डुप्पा नाम गरेको कोही मान्छे त हुनसक्छ होइन, तर त्यसलाई त्यो हामी आर्टमा के गर्छौँ भन्दाखेरि चाहिँ आर्टमा चाहिँ त्यो सब्सटेन्सहरू हामी थप्दै जाने हो नि त आर्टको अर्थ भनेकै।
युनिक हो? नाम चाहिँ, नाम चाहिँ
जस्तो यो बाजा बजाउनु र म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनुमा फरक छ नि, बजाउने त बजाएकै हो, यो यसरी पिटेकै हो यो होइन, तर यति नै पिट्दाखेरि त्यो म्युजिकल इन्स्ट्रुमेन्टले चाहिँ एक खालको धुन दिन्छ, यहाँ चाहिँ केही खासै आउँदैन नि त होइन।
पिटेकै
इफोर्ट त इफोर्ट हो, तर कलाको इफोर्ट र कलाभन्दा बाहिरको इफोर्ट भनेको मलाई लाग्छ संसारको राम्रो आर्ट र एभरेज चिजको बिचको फरक पनि यही नै हो होइन। र डुप्पा भन्ने मान्छेलाई मैले कसरी सोचेँ भने एउटा सामान्य मान्छे छ, सीमान्त मान्छे छ, जसको ट्रक ड्राइभर बन्ने भनेको आफैमा हाम्रो समाजमा के हो र होइन, तर उसको लागि चाहिँ त्यो पनि एउटा ठुलो उसको सिलिङमा त्यही सबभन्दा माथि छ क्या। र मजदुर भयो र ट्रकमा चढ्नुको सबभन्दा ठुलो स्ट्रेन्थ चाहिँ के हो भन्दाखेरि एउटा त पहाडमा सेलिब्रेटी नै भयो, तरुणीहरूले पनि उसैलाई खोज्ने होइन।
ए कुरै छोड्नुहोस्।
अनि ऊ एउटा तर कस्तो भन्दाखेरि ऊ ट्राभल गर्छ क्या, ड्राइभरको काम त के ट्राभल गर्ने हो नि त। ट्राभल गर्ने भनेको स्वतः त्यो नलेजहरूको सङ्ग्रह हो क्या त्यो, र मान्छेको सेन्सिबिलिटीहरूको पनि सङ्ग्रह हो होइन। जस्तो भनौँ न, मान्छे मरेको ठाउँमा सबभन्दा क्रान्तिकारी भएर ऊ लड्न गएको छ अरे, तरुणीसँग सबैभन्दा राम्रो रौस गर्नु पऱ्यो भने सबैभन्दा त्यो हुन्छ नि, ऊ एकैपल्टमा दुईवटा तिनवटा ठाउँमा उत्तिकै इन्टेन्सिटीको साथ माया राखिदिन सक्छ उसले आफ्नो होइन।
किताब पढेपछि डुब्का आउन धेरैलाई मन लाग्ला, त्यो चाहिँ नभए।
अनि अब एकपल्टमा एकभन्दा बढीसँग प्रेम सम्भव छ कि छैन? मसँग त एन्सर छैन, डुप्पाले देला होइन, डुप्पाले देला। तर के छ भन्दाखेरि फेरि जब जस्टिसको कुरा आउँछ, जब कोही मान्छे जस्तो एउटा सरकारी कर्मचारीलाई थुनेर माओवादीहरूले राखेका छन्, त्यतिखेर डुप्पाले नै कुरा उठाउँछ, यो कर्मचारीले किन यसरी थुनेर राखेको भनेर। ऊ खालि तरुणीहरूसँग मात्रै पनि हिँड्दैन, उसको आफ्नो जीवनको सर्टेन खोज छ, फेरि त्यो खोज चाहिँ महाभारतमा छ।
त्यो कुरा चाहिँ ठ्याक्कै त्यो अघि माओवादी कमरेड त्यो बेला होइन, थोरै कुरा भनिरहेको छु, हाम्रो यो कटकजीले त्यो बेला पनि भनेको कुरा, अर्को माओले भन्नुभएको छ अरे
कटक साम्पाङ भन्ने मान्छे रियल हो, तपाईँले भनिदिइहाल्नु। यहाँ भएको सबै घटना रियल हो, धर्मदायले जान्नुहुन्छ, सायद मलाई लाग्छ उहाँहरूले नै रिहाई गराउन खोज्नु पनि भएको थियो होला।
हो।
Katak Sampang by the way, Katak Sampang मरे पछाडि छापिएको न्युजको कटिङ एउटा छ, त्यो उहाँले काम गर्ने पत्रिकाबाटै निकालिदिएको मैले, सूत्रधार भन्ने पत्रिकाबाट मारेको।
A
र सेनाले कसरी मर्यो भनेर भनेको थियो, तर स्थानीय गाउँले के भनेका थिए प्रत्यक्षदर्शीले भन्ने कुरा चाहिँ मैले रियल घटनाबाट तानिदिएको हो। तर यो होइन कि फेरि कटकलाई चाहिँ मैले उसको कटकको वास्तविक कथा लेख्नलाई उपन्यास लेखेको चाहिँ होइन, तपाईँ कन्फ्युज हुनुभयो होला।
होइन, मैले त्यही त कटकजी भने किनकि त्यो बेलाको कटक
अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य थिए उनी त्यहाँका सबैले राम्रो मान्ने नै एकजना मान्छे थिए उनी, माओवादीका समर्थक थिए उनी चाहिँ। तर उनको सशस्त्रले एउटा ठाउँमा समातेर चाहिँ लगेर सेनालाई बुझाएकोसम्म कथा सत्य छ, त्यो मैले सत्य टिपेको हो।
ओके छ
बाँकी त्यो कटकले कसलाई भेट्यो, के गर्यो, सारा गर्यो, त्यो सबै कल्पना हो।
जस कल्पनामा हामी धेरै भेटिन्छौँ, जस्तो पहाडी जिल्लामा जहाँ चाहिँ त्यो बेलाको क्रान्तिको चाहिँ वर्चस्व बढिरह्यो, त्यही जिल्लाका मान्छेहरूको कथा चाहिँ पढ्ने इच्छा छ भने हजुरलाई चाहिँ महाभारतमा छ। महाभारत सम्बन्धी केही क्वेसन छ भने प्लिज हामी एउटा दुइटा लिइहालौँ। कोही छ महाभारत सम्बन्धी क्वेसन सोध्ने या अरू क्वेसन त बाँकी नै छ बिस्तारै। महाभारत पढ्नु भएको छैन भने अब पढेपछि फेरि सोध्न गाह्रो क्वेसन।
लेखकको काम भनेको मान्छेलाई कन्फ्युज बनाउनु हो। क्ल्यारिटीको मैले भन्ने पनि गर्छु, क्ल्यारिटीको लागि चाहिँ म जर्नलिजमलाई प्रयोग गर्छु। त्यसले चाहिँ प्रष्टता खोज्छ नीति निर्माताहरूको, सार्वजनिक व्यक्तित्वहरूको अथवा समाजमा के हुनुपर्छ भन्ने क्लियर कट कुरा चाहिँ जर्नलिजमबाट भन्नुपर्छ। तर हामी मान्छेभित्र कति पत्रहरू छ सम्झिनु न, तपाईँ अहिले यहाँ प्रोग्राममा बसिराख्नु भएको छ, तपाईँ अघि बिहान के गर्दै हुनुहुन्थ्यो या परिवारसँग बस्दा तपाईँको साथीभाइसँग मिल्ने मित्रहरूको बिचमा तपाईँ के हुन्छ, तपाईँको कोही तपाईँको दुश्मन छ या कसैको दुश्मन तपाईँ पनि त कसैको दुश्मन हुन सक्नुहुन्छ होइन। सेल्फ हेल्प गाइडले चाहिँ त्यो भन्दैन, तपाईँको मात्रै दुश्मन हुन्छ अरू भन्छ क्या सेल्फ हेल्प राइटरहरूले, तर तपाईँ पनि त कसैको दुश्मन हुन सक्नुहुन्छ।
त्यो इभिल क्यारेक्टर तपाईँ नै हुन सक्नुहुन्छ क्या। त्यसैले बिवेयर अफ इनर्जी भम्पायर्स यस्तो उस्तो होइन, त्यो तपाईँको यात्राको तगारोहरूलाई यसो गर्नुहोस् भनेर लेखिरहेको हुन्छ नि उसमा। मलाई त्यो पनि धेरै विश्वास लाग्दैन। तपाईँ नै कसैको यात्राको तगारो हुन सक्नुहुन्छ यार होइन, अथवा म मेरो हकमा। त्यसैले लेखक यस्ता मल्टिपल पत्रहरूमा छिरिन्छ नि त। साहित्यमा हामी छिरेपछि, सिनेमा राम्रो सिनेमामा छिरेपछि, म्युजिकमा छिरेपछि, पेन्टिङमा छिरेपछि, कवितामा छिरेपछि होइन। अघि उहाँ कस्तो राम्रो कविता रह्यो, उहाँले एउटा प्रब्लम त राखेर जानुभयो नि। प्रब्लम त होइन, तर मान्छेको लागि त प्रब्लम हो कतिको लागि। टु जेन्डर पो हुन्छ त, कहाँ यो सेम सेक्सको चाहिँ प्रेम हुनसक्छ र? त्यस्तो त यो त गलत कुरा हो भन्नेहरूको लागि त उहाँले त भयङ्कर ठुलो प्रब्लम सिर्जना गरेर जानुभयो नि त। तर जो नेचुरली त्यो कुरामा विश्वास राख्छ त्यसको लागि त्यो केही प्रब्लम होइन, त्यो साधारण कुरा हो त्यो। त्यसैले राइटरको, कविको काम चाहिँ मान्छेलाई कन्फ्युज गराउनु पनि हो। र यहाँ मैले तपाईँलाई किताबको सुरुमै कन्फ्युज गराइदिएको छु, यो चाहिँ लिम्बू भाषामा भएकोले।
म पनि जानिनँ है पढ्न।
तर यो लिम्बू भाषामा भए पनि, सिरिजङ्गा लिपिमा लेखेको भए पनि यसको नेपाली अर्थमा भन्छु। यो जो किताबको बिचमा कहीँ छ, गर्लफ्रेन्ड र बोयफ्रेन्डको झगडा परिरहेछ, माओवादीमा तिमी नहिँड, माओवादी भनेको खराब हो भनेर गर्लफ्रेन्डले उसलाई सम्झाइराखेको छ र बोयफ्रेन्डले उसलाई भन्छ गर्लफ्रेन्डलाई कि यो युद्धलाई तिमीले बेठिक भन्दैमा बेठिक हुँदैन सुकमती, र यो युद्धलाई मैले ठिक ठिक भन्दैमा यो ठिक भइहाल्ने होइन। यो त इतिहासको एउटा यस्तो यथार्थ भयो, अब योसँग हामीले बाँच्ने मात्रै विकल्प छ, योसँग भाग्ने विकल्प छैन भन्छ। त्यो लाइन, त्यही लाइन हो यो चाहिँ, त्यो लाइन चाहिँ होइन। त्यसैले गर्दाखेरि तपाईँको एउटा युद्धलाई हेर्ने अनेक चस्माहरू हुनसक्छ। हामीलाई प्रचण्ड कसैलाई खतरा लाग्न सक्छ, कसैलाई खतम लाग्न सक्छ, तर हामीले जे लागे पनि प्रचण्ड त त्यहाँ हुनुहुन्छ नि त, फेरि जीवितै हुनुहुन्छ। हाम्रो जिल्लाका नेताहरू अथवा कतिपय छापामारहरू, मैले अस्ति एकजना माओवादी यो महिला पूर्व लडाकु भेटेको थिएँ क्या, एकदमै एकदमै खतरा वारमा, एकदमै ठुल्ठुलो एसल्टहरूमा गएको महिला छापामारसँग एक दिन म अस्ति गफ गरेर बसिरहेको थिएँ, 2-3 हप्ता अलिक बढी भयो, सिमसारा आउनुभन्दा अगाडि हो, अलिकति अगाडि हो। अनि अब यस्तो स्ट्रङ हो कि अब त्यो भनौँ न, हामीले स्ट्रङको के के परिभाषा गर्छौँ त्यो सबै हो क्या। त्यो महिला, उहाँलाई जे पनि गर्नु अहिले पनि मलाई डर लाग्दैन उ गर्दा, तर एउटा गफ गर्दै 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 सफ्ट पार्टहरूमा निस्किँदै गएपछि एउटा पोइन्टमा उहाँ नराम्ररी रुनुभयो, नराम्ररी रुनुभयो क्या। भनेपछि मान्छेको त अनेक रहेछ नि त होइन, मैले भन्न खोजेको चाहिँ। त्यसैले महाभारत मेरो एटेम्प्ट पनि त्यही हो कि फ्याट्ट जज नगरिदिउँ भन्ने छ मेरो महाभारत नि। कसैले फ्याट्ट मजाले पढ्नुहोस्, कन्फ्युजन भयो जस्तो लाग्यो अथवा चाहिँ दुईपल्ट पढे हुन्छ, समय लिए हुन्छ होइन। तर मैले यसमा इतिहासबाट यो कुनै एउटा सोसल साइन्टिस्टले गर्ने अथवा अर्को हिस्टोरियनले गर्ने भन्दा कम मेहनत गरेको छैन महाभारत लेख्दाखेरि क्या मैले। त्यो भएर मैले जति रेस्पोन्सहरू पाइरहेको छु अहिलेसम्म पाठकहरू, र मलाई खुसी के लाग्छ जस्तो कुनै किताबहरू हुन्छ तुरुन्तै आउँछ, चर्चा हुन्छ, अनि के समयपछि हराउँछ त्यो, अनि लामो समय हराउँछ त्यो। महाभारत एउटा यस्तो लकी किताब हो जो हराएको छैन एकदम।
हराएको छ, हराउन दिएको छैन पाठक।
म सिमसारा आएर यत्रो यहाँ भइरहेछ, सबै पढिराख्नु भएको छ, तर अहिले पनि धेरै मान्छेले महाभारतको लेखकको रूपमा मलाई त्यो लिन्छ। म खुसी छु त्यो कुरामा क्या, किनकि त्यो हामीले भोगेको, जानेको, बुझेको इतिहासको चिजहरू त्यसमा छ, धार्मिक लडाइँहरू छ होइन।
ओके, एउटा यो किताबमा हुन त हजुरले यो क्वेसनको बारेमा पहिला पनि कतै उत्तर दिइसक्नु भएको होला होइन। त्यो गाउँमा चाहिँ पहिला पहिला कुहिरेहरू जान्थ्यो क्या हाम्रो पालामा। म 7 क्लास पढ्दै गर्दा होइन दुईवटा कुहिरे गए, झोलामा धेरै किताब थिए, हामीले किताब बाँड्यौँ। अनि किताबमा चाहिँ पछि घरमा लिएर गयो, दाइले रिसाएर फालिदियो। त्यो किताबमा खासै पिक्चरहरू थियो क्या धेरै धेरै, त्यो क्रिस्चियन टाइपको रहेछ त्यो किताब, त्यसको पनि अलिअलि छ महाभारतमा होइन त। अनि यो कुरा चाहिँ मैले ठ्याक्कै यो महाभारत साँच्चै मेरै कथा जस्तो लाग्यो मलाई। फेरि पनि त्यो बेला पनि हामीले किताब दिएकाहरू पहिला पहिला हामीले चाहिँ अलिअलि पैसा दिएर किन्यौँ, त्यसपछि हामीले फ्रीमा दिएर गयौँ। त्यो धर्म प्रचारक हुन् या होइनन् त्यो बेला केही थाहा भएन हाम्रो। त्यो बालकी बच्चाले त्यो दिमागले के का लागि आए किन आए भन्ने हामीलाई थाहा भएन। हामीले राम्रो किताब बोका राम्रो भएको किताब दियो, हामीले लियौँ। त्यो घरमा लिँदै गर्दा घरबाट रिजेक्ट भयो, हामीले फालिदियौँ। यो संस्कार त त्यता पनि तिर पनि रहेछ, त्यो सबै ठाउँ रहेछ।
कति पोजिटिभिटी हो जस्तो यसका लागि किन चाहिँ त्यो बच्चाहरूलाई किन टार्गेट गरियो धर्म प्रचारका लागि, या त्यो धर्म प्रचार गर्न गएको हो कि होइन, के यसमा चाहिँ यो थोरै भन्दैन न, कुन कुन प्रसङ्गमा हजुर जोड्नु भएको यहाँनिर?
अनि त्यो चाहिँ त्यतिखेरको पहाड कस्तो थियो भन्ने त्यो टाइमलाइन बुझाउनको लागि ल्याएको चिज थियो खासमा होइन। भनेको राजा भइरहेको टाइममा जस्तो अहिले अब गणतन्त्रपछि मात्रै यो धर्म परिवर्तनको लहर चल्यो कि भन्ने एउटा छ नि, तर त्यो राजा भएकै टाइममा पनि त्यो थियो।
त्यो
जस्तो त्यहाँ एउटा केटी छ नि, जसलाई त्यो केटीलाई डुक्पाले लास्टै फकाउँछ, अथवा त्यो केटी पनि डुक्पासँग रतिरहेकै हुन्छ खासमा होइन। तर त्यहाँ हुन्छ, तर केटी सार्प छ होइन।
कुरा छ,
अब डुक्पाको बुद्धिले भ्याउँदैन त्यहाँ सबै त्यो केटीसँग बहस गर्न। केटी पुरै क्रिस्चियन होइन, उसले मिलाइहाल्छ त्यो चाहिँ।
भाषा चाहिँ ओके छ त सिक्छ, ओके छ त
केही गर्नु साह्रो ऊ भयो भने ओके छ त भन्छ, उसले इजी बनाउँछ होइन। वैचारिक घमासान लडाइँ परिरहेछ भने अब आफ्नो बुद्धि छैन, अब पिटेर भएन होइन, ऊ भएन भने चाहिँ ओके छ त भन्यो, अब लाग्यो त्यो गर्छ। तर त्यो क्रिस्चियन केटी जोसँग उसको डुक्पाको लामो डिबेट हुन्छ त्यहाँ, त्यो केटी नै पनि के भएपछि त त्यो जसले महाभारत पढ्नु भएको छ त्यो त थाहा भइहाल्छ होइन। त्यो क्रिस्चियन भएर पनि त्यो केटी बसिराख्दैन। अनि अगाडिपट्टिको पार्टमा चाहिँ जो डुक्पा स्कुलमै हुन्छ, स्कुल छोडिसकेको हुँदैन, त्यहाँ चाहिँ क्रिस्चियनहरू, त्यो खासमा त्यो चाहिँ अब रियल सिनै हो त्यो एउटा।
हो,
भनेको हामी पढिरहेको टाइममा गोरा गोरेनीहरू आउने होइन, एकदम खतरा खतरा गोराहरू गोरेनीहरू होइन आउने, चिटिक्क मैले त्यो छाला साला त्यो हामीलाई अर्कै लाग्ने, बोलेकै अब के लाग्ने लाग्ने त्यो त यो त पृथ्वीमा यस्तो पनि सम्भव छ र भन्ने टाइपको।
त्यो हाम्रोमा पनि चिटिक्क यस्तो नि छ देश हो जहाँ चाहिँ गोराहरू बस्छन्, हामी कालेहरूको समाजमा भने जस्तो होइन। ओके हजुर, अब महाभारत सम्बन्धीको मैले अब थोरै विश्राम। अब चाहिँ हाम्रो वर्तमानमा चलिरहेको एकदम वार्म welcome पाइरहेको हाम्रो धेरैले पाठकले पढ्न पर्ने किताब के छ?
यसको बिचमा त गीत छैन,
ए सम्झना सजन सम्झना राख्नु
अघि 72को बिचमा यसमा त गीत थियो कि त्यो भएर।
अब छैन। ए त यो किताबमा भएको चाहिँ भन्छु ल। ए सम्झना राख्नु सम्झिन्जेल कहानी बन्छ बाँचुन्जेल, छ भने प्रीति साँच्दिनु, मायाको चिनो साँच्दिनु, बिर्सेमा माया मार्दिनु, मरीमा गए गाड्दिनु।
यो गीत चाहिँ सामान्य गीत हो, तर यो लेख्दा म रोएको थिएँ खासमा होइन। यो एउटा सिन, किनभने त्यो मैले एउटा त्यो प्रेममा असफल, आफ्नो प्रेममा असफल भएको, अझ अर्काको श्रीमानसँग बिहे के अरे अर्काको श्रीमान भइसकेको केटासँग ऊ, अब त्यहाँ धेरै कुरा नभनौँ अहिले होइन। त्यो एउटा मतलब इमेजिन गर्दै जाँदा लेख्दै जाँदा लेख्दै जाँदा एउटा यस्तो पोइन्टमा आइपुग्यो, त्यो महिलाले भन्छ अब म बिहा गर्दिनँ भन्छ, दिलमाया नेवार्नी भन्छ होइन, अब म बिहा गर्दिनँ भन्छ। अनि मैले उसलाई शरीर त त्यो केटालाई, जो केटा हो त्यसलाई मैले शरीर त दिएको थिएन, मैले कहिले पनि शरीर त मैले चोखो नै राखेको थिएँ मैले, तर मेरो आत्मा त मैले बिटुल्याइसकेको हो र यो बिटुलिएको आत्माले अब म कसैसँग पनि प्रेम गर्नु सक्दिनँ भन्छ। अनि ऊ चाहिँ उसको दिमाग चाहिँ अब अलिकति साइकी पनि उसको अलिकति ऊ भइसकेको छ, सबैले उसलाई हेप्न थालेका छन्, उसलाई लखेट्न थालेका छन् होइन। अन्त उसको पथेटिक अवस्था सिर्जना भएको ठाउँमा त्यो गीत लेखेको छ क्या, त्यो लेख्दा लेख्दै त्यो भएको थियो।
यो कथा हो एउटा यस्तो क्रान्तिकारी महिला पनि भन्न मनपर्छ मलाई। स्मित र सम्पतको कथा पनि हो, केटाकेटीको कथा पनि हो। यो हजुरको किताबहरूमा चाहिँ मलाई किन चाहिँ बढी जहिले पनि संसारका आमाहरूप्रति मेरो जहिले पनि सम्मान छ। यो आमाले भोग्नुभएको पीडा स्मृति सम्पतले जसरी आफ्नो सँगै साथ दिन खोजिरहेछ होइन, यो चाहिँ मन्दक्रान्त धनजितले आफूले भोगेको कथाहरू म्याक्सिमम चाहिँ यसमा चाहिँ एउटा यस्तो क्रान्तिकारी पात्र पाएँ मैले होइन, जहाँ चाहिँ डराउँदैनन् क्या ती चाहिँ। त्यहाँ आफूले चाहिँ एउटा समाजमा अब्बल नभए नि एक्लो भए नि लडिराख्ने जुन परिदृश्य सिर्जना गर्न चाहन्छन्। यो उपन्यासको मेन चुरोमा हजुरले चाहिँ कस्तो समाजलाई टार्गेट गर्न खोज्नु भएको हो? यो चाहिँ मेरो समाजमा पनि मान्छे छन् यस्तो जो चाहिँ अहिले पनि यो अवस्थाबाट पीडित छन्। अहिले सबभन्दा बढी अवस्था पनि छ फेरि यो, जहाँ चाहिँ सिमसरा उपन्यासमा हामी भेट्न सक्छौँ।
यसको बारेमा थोरै हजुरले प्रकाश पार्नु, त्यसपछि म मेरा क्वेसन सोध्छु प्लिज।
इन्टेन्टको बारेमा चाहिँ म धेरै सिरियस सायद छुइनँ होला, मलाई क्षमा गर्नु होला होइन। धेरैले चाहिँ मैले यो कुराको लागि मैले साहित्य लेखा हो, मैले यो लेखेर यसो गर्न खोजे हो भनेर जुन इन्टेन्ट बताउँछन् नि, त्यो म चाहिँ सक्दिनँ। त्यो किन सक्दिनँ भन्दाखेरि एउटा चाहिँ त्यो लेख्दाखेरिको एउटा आनन्दको चरण हुन्छ। त्यो तपाईँको फर्स्ट लभ कहिले भयो त भन्नुहोस् त?
ल त्यो 6-7 क्लास पढ्दै भयो होला।
साँच्चीको भयो कि उही यस र नोको भएर मात्रै?
होइन, वान साइड ल हो,
वान साइड मात्रै, टु साइड चाहिँ कहिले?
वान साइड भएन, टु साइड त ब्याचलर पढ्दै।
ब्याचलर्स पढ्दा।
यो अहिलेसम्म मैले कसैले भने होइन, यो चाहिँ आज रिलिज
अच्छा, तपाईँले त्यो टु साइड लभ गर्दाखेरि तपाईँ कुन अर्को पनि थियो क्या सम्झाउँदा
यस्तो टु साइड वान साइड
बिस्तारै भन्नुहोस् त, माइकमा सुनिन्छ। केही मैले थाहा पाउनु पर्ने छ?
सिधै के होइन होइन, त्यो
ए ठिक छ,
नबन्नु होला ल
होइन ठिक छ। ए नभन्नु होला भनेको भाइ हो? ए ल भाइ सही सल्लाह दियो भनेपछि। तर मैले एउटा कुरा मात्रै भन्छु, तपाईँको आँखाले भनिहाल्छ बाँकी कुरा। तपाईँ पहिलोचोटि प्रेममा पर्दाखेरि त्यो र त्यो टु वे प्रेममा पर्दाखेरि तपाईँ आनन्दको कुन स्तरको चरणमा हुनुहुन्थ्यो? कुन कुन नभन्नुहोस् है, भाइले नभन्नु भनेको छ, भाइले नभन्नु भनेको छ होइन।
ओहो
त्यो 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 आनन्दको कुन लेभलको आनन्द हुन्छ नि, त्यो आनन्द चाहिँ हामीले किताब लेख्दा उठाउँछौँ क्या।
सही हो,
हामीले किताब लेख्दाखेरि चाहिँ त्यो आनन्दमा हुन्छौँ जो चाहिँ हामी पहिलोचोटि प्रेममा थियौँ भनेको। मलाई लाग्छ अरू अरू आनन्दहरू होइन, तपाईँले किनभने तपाईँ बाबाको या आमाको हातमा पसलमा मिठाई किन्न जाँदाको आनन्द पनि त आनन्दै हो बच्चामा होइन।
ठिक ठिक एकदम
अरू अरू जीवनमा केही कुनै प्राइज जित्दाखेरि, कुनै अवार्ड पाउँदा अथवा अरू धेरै सुख त धेरै कुरामा छ नि, खुसी धेरै कुरामा छ, तर पहिलोचोटि प्रेममा पर्दाको आनन्दको कुन तहको आनन्दमा हुनुहुन्थ्यो नि, हामी हरेकपल्ट नयाँ किताब लेख्दाखेरि त्यो आनन्द उठाइरहन्छौँ क्या। र मैले किन भन्दैछु भन्दाखेरि म इन्टेन्टमा धेरै ध्यान दिन्न। जस्तो हाम्रो कतिपय प्रोग्रेसिभ राइटरहरू, वामपन्थी लेखकहरूले चाहिँ म समाज बदल्नको लागि अथवा यस्तो गर्नको लागि म लेखिरहेको हो भन्छ होइन। ठिक हो, उहाँ त्यो कुरा पनि त्यसलाई पनि म सम्मान गर्छु, फेरि त्यसमा मेरो कुनै नकारात्मक कुरा छैन। तर म चाहिँ त्यसको लागि छैन, म चाहिँ के म थोरै मात्रै छु। आर्ट फर आर्ट सेक भन्छ एउटा होइन, कलाको लागि मात्रै चाहिँ म छुइनँ फेरि यसको मतलब। तर त्यो कहीँ बिचमा छ जो म आफू त्यो आफूले लेख्न खोजेको कुरा लेखिराखेको हुन्छु, तर इन्टेन्ट त्यो हुँदैन, बाई the way घोषित इन्टेन्ट त्यो हुँदैन। भनेपछि अब यो किताबमा आफ्नो बाबुले दोस्रो श्रीमती ल्याउँदाको त्यो पारिवारिक तनाव पनि बच्चाले भोगेको कुरा त्यो बच्चाको पर्सपेक्टिभबाट छ। बाबु र आमाको पुस्तक झगडा परेको छ, त्यो घरमा कति पनि शान्ति छैन, नयाँ घर भर्खर बनाएको छ, अहिले पनि त्यो इनामेलको गन्धहरू आउँछ र राम्ररी सँगै हो भने, तर त्यो नयाँ घरमा नयाँपन नै छैन, प्रेमको कुनै उल्लास छैन, उमङ्ग छैन, चिसो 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 मात्रै त्यहाँनिर बगिराखेको छ। घरिघरि हावाले ढोका चाहिँ र झ्याल चाहिँ अलिअलि खोलेको, चराचुरुङको आवाज आएको र चराहरूले अथवा राति कराउने किराहरूको आवाज आएको बाहेक त्यो घरमा कुनै आवाजै छैन, मौनता मात्रै छ त्यो घरमा। र परतिर चिहान छ। भनेपछि त्यो त्यस्तो भयानक शान्ति भएको घर, शान्ति त होस् तर त्यति भयानक शान्ति नहोस् न होइन, त्यति भयानक शान्ति भएको घरमा एउटा बच्चाको मनोविज्ञान एउटा ढङ्गले लेखाएको छ। बाबुले दोस्रो श्रीमती किन गइराखेको छ, बाबुको कोण लेख्नै पर्यो, त्यो नलेख्नु भनेको त लिनियर कथा लेख्नलाई त उपन्यास किन लेखिराख्नु र होइन। गीति कथा लेखेर के अरे हाम्रो डियर कल्याण वा साइक्रेसलाई पठाए भइहाल्यो होइन, भनिदिइहाल्छ, उहाँहरूले गराए गलत छैन है फेरि।
उसले भनिदिइहाल्छ, राम्रो छ।
तर मैले भनेको हामी जब हामी उपन्यासमा छिर्छौँ, उपन्यास भनेको सिँगै संसार हो एउटा क्या, एउटा उपन्यास भनेको एउटा संसार हो, एउटा युनिभर्स हो। भने त्यो युनिभर्समा जस्तो त्यो कान्छी आमाको एउटा प्लट छ त्यहाँ कान्छीमा, त्यो कान्छीमाले कसैको लोग्नेसँग, अर्काको लोग्नेसँग, जो अहिलेको दिलमाया भन्ने चाहिँ अर्काको लोग्नेसँग प्रेम गरेर असफल भएको केटी हो, जसको लामो कथा छैन।
कान्छीमा
तर यो छायादेवी भन्ने जो कान्छीमा छ, उसले चाहिँ अर्काको लोग्नेसँग प्रेम गरेको छ र उसको कोणबाट हेर्नुहोस् न, उसले त प्रेम गरेको हो, उसले चाहिँ कसको श्रीमान हो भनेर उसले हेरेको होइन, उसले त प्रेम गरेको आफ्नो।
पनि ठिक छ,
अब यसलाई हाम्रो समाजको र कानुनको व्यवस्थाले के भन्ने, मुलुकी ऐनको व्यवस्थाले के भन्ने?
प्रेम त गर्न पाए,
त्यसैले मेरो काम कन्फ्युज गराउने हो।
त्यो त कन्फ्युजै छ। अर्को कुरा चाहिँ यो जस्तो अघि हजुरले भन्नुभयो नि एउटा पहिलो पटक प्रेमका कुरा गर्दा अहिले नगरौँ, पहिलो पटक प्रेम गर्दै गर्दा म चाहिँ
मैले देखिसकेँ होइन तपाईँको यहाँ रातो रातो भएर।
ला पहिलो पटक प्रेम पढ्दै गर्दा जस्तो यो हाम्रो स्मित हाम्रो सम्बन्धले होइन, त्यो किताब पढ्दै गर्दा म चाहिँ यसो गरेको थिएँ क्या, मैले किताब पढ्न आएँ होइन, पढेँ त्यसपछि म सुतेँ। त्यो एउटा हजुरले फोटोमा चाहिँ मेरो स्टोरी हेर्नुभएको थियो हजुरले, म राति मोबाइल चलाएर पढिरहेको थिएँ क्या, त्यो यो पढाए चाहिँ पढाए किताब होइन, त्यो स्टोरी चाहिँ मैले हालिसकेको थिएँ होइन।
तपाईँ सुतेपछि हेरेको।
सुन भाइ, त्यो यस्तो खुल्दुली लाग्यो मलाई, हाँसो लागिरहेको थियो, यो कसरी काल्पनिक प्रेम व्यक्त कसरी गर्न सकेको तपाईँले चाहिँ, त्यो चाहिँ मलाई एकदम एउटा चाहिँ कस्तो लाग्यो भने ला हाँसिरहेछ।
कल्पना भनेको के हो र? हामीले जिन्दगीमा गर्न नपाएर सोचेको कुरा त हो नि कल्पना भनेको।
यो प्रश्नको उत्तर पनि आइसक्यो। अब जो चाहिँ हामी जे होस् मलाई त्यो चाहिँ अलिकति बढी घोत्लिन मन लागेको थियो मैले त्यो अर्को
भन्नु न, भन्नु।
भनौँ त्यो प्रश्न होइन मैले त्यो जुन चाहिँ आफ्नो बाबुले होइन त्यो केटीलाई, केटीको नाम किन भन्दिनँ भने पढ्नु पऱ्यो नि त त्यसको लागि त होइन, केटीलाई आफ्नो घर ल्याइसक्यो भन्दा पछि उसको मनमा चाहिँ केटीसँग नबोल्दै गर्दाको त्यो क्युरियोसिटी छ नि, के सोचेको होला होइन, आकाशे निलो स्वेटर उसले आफूले लगाएको, उसले बेला बेला बाउले मलाई यो उपहार ल्याइदिन्थे, यो बेला चाहिँ यो केटी घरमा आयो होइन, उसले चाहिँ आफूले नल्याइदिएकोमा एकदम खुसी छ, केटी आएकोमा चाहिँ खुसी छ, को होली। अब त्यो बिस्तारै बिस्तारै त्यत्तिकै उसले जान पहिचान नगरेर उसले आफ्नो संसार चाहिँ एउटा सोचे जस्तो लाग्छ मलाई चाहिँ, मैले फिल गरेँ, म चाहिँ त्यसमा चाहिँ म गलत हुन सक्छु। त्यो चाहिँ काल्पनिकतामा कति चाहिँ बहक्यो यो हाम्रो सम्बन्ध
होइन, प्रेममा त गलत हुन सकिन्छ, केही छैन होइन।
हो।
तपाईँ गलत हुनुभयो भने पनि केही ठुलो कुरा छैन होइन। तर यसलाई सेन्सिबल भएर सोच्दाखेरि चाहिँ कसरी सोचेको हो भने, एउटा केटा छ जसले यो प्रेम अथवा सम्बन्ध अथवा एफेक्सन भन्ने कुरा बल्ल थाहा पाउने बेला उमेर हुँदैछ। उहाँले अघि कवि गजलमा जवाफ लेख्नुभन्दा अगाडि के अरे प्रश्न सोध्नुभन्दा पहिला प्रस्ताव गर्ने बेला हुँदैछ क्या, होइन?
मुस्कानजीले धेरै सहज गरिदिनु
हो। अनि त्यो बेला हुँदैछ। त्यो बेला उसको भावनामा के छ, आफ्नो क्लासको केटीहरूले सबैले तँ भन्छ, ए सम्मति भन्छ बोलाउँछ होइन, तँ भन्छ। एउटा कोही केटीहरूले चाहिँ तिमी भनेर बोलाउँछ, ओ
ला।
होइन, सारै स्कुलका केटी क्लासका केटीहरू तँ भन्छ।